नवराज सर, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम बजार गुरुमा।
हजुर, धन्यवाद छ हजुर।
पछिल्लो समय बजारलाई यहाँले कसरी निहाल्नु भएको छ?
अब हेर्नुहोस्, अब यो पछिल्लो समयलाई पुँजी बजारलाई मैले कसरी निहालेको छु भने अरू समय जस्तै यो फागुन चैतमा जसरी मार्केट एउटा डाउन ट्रेन्डमा जानुपर्ने हो त्यसै गरी गएको हो। अहिले अन्य त्यस्तो केही भएको होइन। अब अलिकति हाम्रो यो एउटा पुँजी बजारसँग बैङ्कको सिधै साइनो हुने हुनाले बैङ्कले फिक्स डिपोजिटमा अलिकति ब्याज बढाएको कारणले र मार्जिन ल्यान्डिङमा पनि ब्याज बढाएको कारणले गर्दाखेरि यो बिचको समयमा अलिकति मार्केटमा एक किसिमको घट्ने जस्तो तरङ्ग पैदा भएको हो। त्योभन्दा अरू केही होइन, यो घट्दैन। अब यो मार्केटले मलाई लाग्छ वैशाखको पहिलो हप्तादेखि नै अप ट्रेन्ड सुरु गर्छ।
र यहाँले जुन कुरा गर्नुभयो मेन तरलताको समस्या भन्ने कुरा आएको छ र हिजोबाट नेपाल राष्ट्र बैङ्कले कमर्सियल बैङ्कहरूलाई विदेशी वित्तीय संस्थाबाट पनि कर्जा लिन सकिने भन्ने एउटा समथिङ प्रावधान निर्धारण गरेको छ। तर हामीले सरसर्ती हेर्ने हो भने पनि अब तेस्रो त्रैमासको रिपोर्ट आउँदैछ, अझ पनि ठुलो एमाउन्ट बराबरको कमर्सियल बैङ्कहरूको पैसा आज कर्पोरेट ट्याक्सको रूपमा राष्ट्र ब्याङ्कमा जाँदैछ। तरलताको समस्या सजिलै हल हुन्छ जस्तो यहाँलाई लाग्छ?
होइन, अब तरलताको त करिब करिब समस्या हल हुँदै गइराखेको छ। यहाँलाई मैले भनौँ, यहाँले हिजो र आजै मात्रै पनि आफ्नो ब्याङ्कमा गएर चाहिँ बचत खातालाई यहाँले चेक गर्नुभयो भने हिजोसम्म 8% दिइराखेका ब्याङ्कहरूले आजदेखि 7.5%मा ब्याजदर झारिसकेका छन्।
ओके।
अहिले ब्याङ्कहरूमा चाहिँ यो बिचमा 13 अर्ब जति फेरि डिपोजिट आइसकेको छ होइन। त्यसले गर्दा पनि अब सेयर बजारमा लगानीकर्ताको प्रवेश बढेर जान्छ, घटेर जाँदैन। ब्याङ्कहरूले त के गर्ने हुन् भनेदेखि पानी परेको बेलामा छाता खोज्ने र घाम लागेको बेलामा छाता दिने काम ब्याङ्कहरूले गर्छन्। त्यो चाहिँ हामी लगानीकर्ताले बुझ्नुपर्छ।
ओके।
अहिले ब्याङ्कले ब्याजदर हाम्रो बचत खाताको ब्याजदर घटाइसक्यो र अर्को कुरा ब्याङ्कमा जुन आउनुपर्ने पैसा क्रमशः आउँदै गइराखेको छ। अब तरलताको समस्या त्यसरी नहोला, त्यो हल हुँदै जाला भन्ने लाग्छ।
नवराजजी, यो पछिल्लो अवस्थामा लगानीकर्ताहरू अन्यलमा परेका छन्, बजार उतार चढाव पूर्ण रहेको छ अहिलेको अवस्थामा।
हजुर,
यस्तो अवस्थामा लगानीकर्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, यो उतार चढाव त भयो, यो बिचमा चाहिँ अलिकति उतार चढाव नभएको होइन। मार्केट 1135सम्म आएर फर्क्यो। आजै पनि यहाँले हेर्नुहुन्छ भने सुरुमा बजार बढेर 15-16 अङ्कले बढेको बजार फेरि बिचमा घटेर 2-3 अङ्कले मात्रै बढिराखेको, अहिले फेरि यहाँले हेर्नुहुन्छ भने 16-17 अङ्कले फेरि बजार बढेको। यो भोलाटिलिटी चाहिँ बजारमा भइराखेको छ अहिले होइन। तर अब म आम लगानीकर्तालाई यहाँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने आफूले सक्ने खालको लगानी र धेरै चाहिँ लोन नलिकन आफूसँग भएको ब्याङ्कमा बचत खातामा बसेको जुन 5-7%मा बसेको पैसा चाहिँ ढुक्क साथले राम्रो कम्पनी हेरेर पुँजी बजारमा लगाउँदाखेरि यसले दीर्घकालमा चाहिँ हामी लगानीकर्तालाई पुँजी बजारले राम्रो नै गर्छ, हामी धेरै फाइदामा नै जान्छौँ। र आम लगानीकर्ताले आफूसँग आफूले धान्न सक्ने किसिमको आफ्नो क्षमता अनुसारको लगानी पुँजी बजारमा ढुक्क साथले लगाउनु हुनेछ, लगाउनु पर्छ भन्ने नै म लगानीकर्ता मित्रहरूलाई भन्न चाहन्छु।